मुलुकको समग्र आर्थिक विकासका लागि सुशासन, भ्रष्टाचार निवारण, सार्वजनिक क्षेत्रमा पारदर्शिता, नीतिगत स्पष्टतासँगै स्थिरता हुनुपर्छ भन्ने विषयलाई निजी क्षेत्रले समेत उठाउँदै आएको हो। यस अर्थमा पनि जेनजीले उठाएका विषयहरूको कार्यान्वयनले तीव्रता पाउने अपेक्षा निजी क्षेत्रले लिएको छ। सरकार गठनसँगै सरकार एवं नियामक निकाय नेपाल राष्ट्र ब्याङ्कले लिएका नीतिहरू र निर्णयहरूले त्यो सन्देश दिएको पनि छ। त्यसको लागि निजी क्षेत्रको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो देशको आर्थिक स्थिति प्रतिवेदनले बाह्य क्षेत्र निकै राम्रो देखाएको छ। विदेशी विनिमय सञ्चित, शोधनान्तर बचतको हिसाबले बाह्य क्षेत्र राम्रो छ। ब्याङ्कहरूमा खर्बौँ रुपियाँ लगानी योग्य रकम छ, ब्याजदर एकल बिन्दुमा झरेको छ, तर पनि लगानीकर्ताले लगानी गर्न सकिरहेका छैनन्। त्यसमा पनि जेनजी आन्दोलनका क्रममा निजी क्षेत्र एवं निजी क्षेत्रको सम्पत्तिमाथि भएको आगजनी, तोडफोड एवं लुटपाटले निजी क्षेत्रलाई थप त्रसित बनाएको छ। लगानीको लागि परपर हेरेको अवस्थामा निजी क्षेत्र रहेको छ। केही दिन अघि लगानी बोर्डसँगको सहकार्यमा नेपाल उद्योग परिसङ्घले गरेको विशेष संवादमा श्रीमान गभर्नरज्यूले ब्याङ्क तथा वित्तीय संस्थामा लगानी योग्य रकम रहेको र ब्याजदर समेत एकल बिन्दुमा रहेको हुँदा लगानीको लागि यो राम्रो अवसर हो भन्नुभएको थियो। आज पनि त्यही रिइटरेट गर्नुभएको छ। लगानीकर्ताले समेत यी विषयलाई हेर्दा लगानीको लागि उपयुक्त समय हो भन्ने बुझेको समेत देखिन्छ। तर लगानीकर्तामा लगानी एवं व्यक्तिगत सुरक्षा प्रमुख विषय रहेको अनुभव गरिएको छ। त्यसैले यो अवसरलाई निजी क्षेत्रले सदुपयोग गर्न, सुरक्षा सम्बन्धी आशंका हटाउने वातावरणका लागि सबैले त्यसमा काम गर्नुपर्ने जरुरी देखिएको छ। र यसको साथै अघि चिफ गेस्टले भन्नुभएको जस्तो लार्ज इन्फ्रास्ट्रक्चर प्रोजेक्ट्सहरू अनाउन्स गर्दै वैकल्पिक वित्तको माध्यमबाट पूर्वाधारमा लगानी बढाउनु पर्ने आवश्यकता छ। त्यसले एउटा क्याटलेटिक रोल पनि प्ले गर्छ र सँगसँगै अब यो इन्डस्ट्रियल इकोसिस्टमलाई पनि पोजिटिभ रूपमा लिएर जानको लागि मद्दत गर्छ जस्तो लाग्छ। हालको चुनौतीलाई अवसरमा परिणत गर्दै समग्र अर्थतन्त्रको विकासका लागि हामी सबै मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। अर्थतन्त्रको कुनै एउटा क्षेत्रलाई पनि असर गर्दा त्यसले समग्र अर्थतन्त्रलाई असर पार्ने हुँदा आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्दै दिगो विकासका लागि नीतिगत एवं कानुनी सुधार गर्दै अगाडि बढ्न सरकारवाला सबैलाई यस अवसरमा म अनुरोध गर्न पनि चाहन्छु। परिसङ्घले विगतमा जस्तै आगामी दिनमा पनि लगानी, अर्थतन्त्र, जेनजी आन्दोलनले व्यवसायमा पारेको प्रभाव लगायतका विषयमा अध्ययन गरिरहेको छ। त्यो हामी सार्वजनिक गर्ने नै छौँ। र सँगसँगै परिसङ्घले हालको करिब 45 अर्ब डलरको अर्थतन्त्रलाई आगामी 10 वर्षभित्र 100 डलर पुर्याउनु पर्छ र सकिन्छ भन्ने सङ्कल्पसहित अध्ययन गरिरहेको छ। त्यसलाई पनि हामी छिटै सार्वजनिक गर्ने नै छौँ। हाम्रो देशको अर्थतन्त्र, निजी क्षेत्रको प्रवृत्ति र सङ्कट झेल्न सक्ने सामर्थ्य अन्यत्रभन्दा भिन्न रहेको यथार्थ यसअघिका सङ्कटहरूले देखाइसकेको छ। जनयुद्धको समय, भूकम्प, अघोषित नाकाबन्दी जस्ता सङ्कटपूर्ण अवस्थामा पनि हाम्रो अर्थतन्त्र बाउन्स ब्याक भएर त्यो हाम्रो रिजिलियन्स हामीले चाहिँ डेमोन्स्ट्रेट गरिसकेको अवस्थामा यो सङ्कटलाई पनि हामीले अवसरको रूपमा युज गर्दै यसबाट पनि हामी चाहिँ सशक्त रूपमा अगाडि बढ्छौँ भन्ने विश्वास दिलाउन चाहन्छु र कलेक्टिभली हामी त्यसमा काम गर्नुपर्नेछ। र अन्त्यमा सिएनआई, सिफिन लगायत सम्पूर्ण एसोसिएसनहरूसँग सहकार्य गर्दै अझ अगाडि अर्थतन्त्रलाई कसरी अगाडि बढाउन लिएर जान सकिन्छ र अहिले भएका समस्याहरू चिर्दै अगाडि कसरी बढ्न सकिन्छ भन्ने विषयमा सहकार्य गर्न प्रतिबद्ध रहेको जानकारी गराउँदै यो अवसरको लागि धन्यवाद दिन चाहन्छु।